यताउता दायाँ बायाँ नचाहिरहन्छन्। अस्ति नयाँ बाटो बनाएको थियो, नयाँ बाटोले पनि केही लछारपाट लागेन। यस्तै हो समस्या छ।
समस्या छ है।
कहिलेको वर्ष पनि यसरी, कहिले वर्ष पनि बर्खा छ, जहिले पनि बर्खा आएकै हो।
भनेको यो मतलब यो महानगरपालिकाको नेतृत्व चाहिँ योपालि योपटक धेरै लाचार भयो भन्ने तपाईँहरूको।
लाचार यति लाचार कि यो भन्दा पनि खत्तम लाचार हो। यो सबै दोष चाहिँ म कसलाई चाहिँ सरकार दिइरहन्छु। उहाँले चाहिँ यो बाटो उहाँले चाहिँ बाटो पहिल्यै बनाउनु पर्ने। कुनैको वर्ष सबैलाई सोध्नुहोस्, कहिलेको वर्ष पनि यसरी गाडी आएर यसरी दिनका यसरी गाडी कहिले रोकेको थिएन। योचोटि धेरै गाडी रोकिसक्यो होइन। योचोटि एकदमै उहाँ नगरपालिकाको एकचोटि एकदमै उयो।
तपाईँ कहिलेदेखि यहाँ काम गरिरहनु भएको छ?
के नाम रे हजुरको?
मेरो नाम अन्जु सुनाइ हो, म स्थानीय बासिन्दा हो यहीँको। पहिला हामीलाई जागिर चलाउनु भनेको थियो, जागिर सागिर केही पनि दिएन। हुने खानेमा जागिर छ, हामीलाई जागिर पनि छैन। नगरपालिकाले जागिर दियो भनेदेखि कतिसम्म पढेको, कुन लेभलले दियो, साँच्चै यति नै पढेको हो यसलाई दिनुपर्छ भने दियो कि जागिर होइन। साँच्चीकै आर्थिक अवस्था यस्तो कमजोरीलाई दियो कि त्यसले जागिर केलाई दियो होइन। तर योचोटिको सबै भनेको चाहिँ नि नगरपालिका नै हो क्या कमजोरी। अब ड्राइभर
अनि तपाईँ कहिलेदेखि काम गरिरहनु भएको छ यहाँ?
म यहाँ 8-9 वर्ष भइसक्यो काम गरेको।
8-9 वर्ष। कमाइ चाहिँ के हिसाबले हुन्छ यहाँ?
कमाइ यही हो दाइ, यो दिएर भाडा तिर्ने हो, जम्मा 300 रुपियाँ पैसा आउँछ। त्यही नि यो हिजोदेखिको हो। अब हजुर दिनको 300 मात्रै हो।
दिनको 300 हो? ए, अरू केही दिन्छ खानासाना यस्तो?
अह, हामी हाम्रै घरबाट ल्याउने हो, हामी हाम्रै घरबाट खाने हो। हामीलाई कसैले केही दिँदा पनि दिँदैनन्।
ए हजुर।
हामी दुईचोटि चाहिँ सुई लगाइदियो यहाँ नगरपालिकाले।
ए हजुर।
अहिले चाहिँ यो के अरे टिटानसको सुई लगाइदियो हामीलाई, टिटी खोप लगाइदियो हामीलाई दुई पटक होइन।
सुई चाहिँ के को सुई लाउनु भयो? ए।
अहिले चाहिँ हामीलाई यो फ्रेस नेपाल भन्ने एउटा संस्था आएको छ, उनीहरूले हामीलाई एकदम राम्रो हेल्प गर्नुभएको छ। हामीले 25-25 जनाको ग्रुप बनाउनु भएको छ होइन। उहाँहरू चाहिँ हामीलाई अब हामीलाई ओखतीदेखिको, ओखती मुलुकदेखिको सबै थरी होइन, हामीलाई मास्क पन्जाहरू बरु उहाँहरूले बरु हामीलाई दिने भन्ने कुरा भइसक्यो। उहाँहरू चाहिँ बरु हामीलाई आएर टाइम टाइम महिना महिनामा हामीलाई 4-5 मिनट एकछिन एकछिन हामीलाई राख्नुहुन्छ, हामीलाई खाजाहरू खुवाउनुहुन्छ। उहाँहरूले हामीलाई एकछिन तालिम पनि दिनुहुन्छ होइन, सरसफाइको बारेमा, जस्तै कि सुईहरू घोप्यो भनेदेखि अब हुन्छ नि सानो हात काट्छ मान्छे ख्याख्यामा छोड्छ नि, भोलिपल्ट त्यसले क्यान्सर हुन सक्ने सबै थरी हामीलाई बरु उहाँहरूले बरु हामीलाई आएर धेरै कुरा सिकाउनु भयो। हामीले धेरै कुरा पनि जानिसक्यौँ। हामीलाई नगरपालिकाले चाहिँ केही गरेको छैन।
ए ल।
म कृष्ण कार्की, मेरो सिन्धुपाल्चोक घोगरपा गाविस हो।
घर कहाँ? घरपा।
हजुर,
ए, कति वर्ष भयो फोहोर फाल्न थाल्नुभयो?
फोहोर फाल्न थालेको मैले त एक वर्ष भयो होइन।
हजुर, योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि म ट्रक चलाउँथेँ मारुति सिमेन्टको हडायामा।
ए ए हजुर हजुर।
अनि
अनि यहाँ चाहिँ एक वर्षदेखि फोहोर
ए हजुर,
एकचोटि फोहोर लिएर आउँदा कति समय जति कुर्नुपर्छ यहाँ फाल्नलाई?
गाडी चलाइराख्नु भएको
यहाँ त 2 दिनसम्म कुर्नुपर्छ, कहिले एक दिन कहिले 2 दिन, रात बस्नै पर्ने, कहिले तपाईँको अब तपाईँको कुनै सिस्टमै छैन यहाँ
यहाँ ठेगानै हुँदैन तपाईँको, ठेगानै हुँदैन।
यो फोहोर तपाईँले चाहिँ
सबभन्दा।
के कारण?
कहाँको फोहोर लिएर आउनुहुन्छ?
मैले गोकर्णेश्वर नगरपालिकाको।
गोकर्णेश्वरको?
नसकिने भने।
नसकिने ठाउँै छैन कि जग्गा अरू लिजमा लिनु पर्यो अथवा भाडामा लिएर अरू थप अधिग्रहण गरेर यहाँ व्यवस्था।